भन्ने बहस मात्रै हुन सक्यो, नेतृत्व केका लागि भन्ने बहस हुन सकेन, उहाँहरूले पनि गर्न सक्नु भएन, नयाँ भएका दलहरूमा त्यो देखिएन, त्यसकारण त्यो जरुरी छ भन्ने हो।
हो नि त। अब जस्तै डिग्निटी र प्रोस्पेरिटीको कुरा हो होइन, अब डिग्निटी कसरी पाउँछन् त भन्ने कुरा त हुनु पऱ्यो नि रोडम्याप। अब त्यो चाहिँ हामीले बनाउनुपर्छ, हामी सबै मिलेर बनाउनुपर्छ। वैकल्पिक शक्तिहरू हामी पनि हौँ, हामी त सबै मिलेर बनायो भने चाहिँ नहुने कुरा छैन, इम्पोसिबल चाहिँ छैन, पोसिबल छ। किनकि जनताको वितृष्णा छ, जनताको जुन आशा छ, अहिले युवामै आशा देखिरहेछ, त्यो आशा र भरोसालाई चाहिँ हामीले चाहिँ गर्नलाई चाहिँ सबै एक ठाउँमा आएर छलफलको विषय पनि बनाउनु पर्ने छ। र अहिले जुन किसिमको चुनाव आइरहेछ त्यो चुनावमा पनि सहकार्य, गठबन्धन होइन, एकता, विचार मुद्दा मिल्नेहरूसँग सबै गरेर गयो भने चाहिँ सम्भावना छ। जुन किसिमको संविधान संशोधनमा लुप होलहरू छन्, अनि त्यसमा अब त्यो संहितालाई चाहिँ कसरी उत्कृष्ट बनाउन सकिन्छ, यो त यस साउथ एसियाकै राम्रो संविधान भनेर बखान पनि हुन्छ हाम्रो, तर संविधानमा भएको जनतालाई दिने नेतृत्व चाह्यो भनिरहेछ नि त।
त्यो त तपाईँ त काठमाडौँको मेयरमा पनि प्रतिस्पर्धा गर्नुभएको थियो, पराजित भएपछि विजय मेयरको चाहिँ उत्सवमा, विजय उत्सवमा पनि सहभागी हुनुभयो, केही समय राम्रै साथ दिनुभएको थियो। अब उहाँहरूको सहकार्य भएको छ क्यार, म पनि जाउँ जाउँ भन्ने लागेन तपाईँलाई?
म पराजित त भयो भने निर्वाचित भयो, निर्वाचित मात्र नभएको होइन, निर्वाचित त अब सबै हुँदैन, यो स्वाभाविक कुरा हो। मलाई पनि कस्तो भने अफर नआएको होइन, उहाँहरूले सधैँ बोलाउनुहुन्थ्यो, मैले चाहिँ बेसलेस पोलिटिक्स म गर्दिनँ भनेर भन्थेँ, बेस बनाउनुपर्छ पख भनेर म चाहिँ एउटा चाहिँ विचारसहितको विकल्प खोज्दै हिँडेँ र राष्ट्रिय मुक्ति पार्टी नेपाल दर्ता भयो। समाजको कार्यदिशाबाट पार्टी चल्नुपर्छ भन्ने मान्यता राख्छु म, होइन। पार्टीको कार्यदिशाबाट समाज चलाएर आज बिग्रियो, समाजको व्यथिति विसङ्गति कसैले पनि सुनेन। पहिला जति नेता बनाएर पठाए, मन्त्री बने, प्रधानमन्त्री बने, सबै बने, तर जनताको व्यथिति चाहिँ जिउका त्युँ छ। त्यो गर्नलाई चाहिँ एउटा रोडम्याप चेन्जै गर्नुपर्ने भयो। यो यस्तो मात्र पार्टी हुन्छ कि जनताको कार्यदिशाबाट पार्टी चलोस् भन्ने चाहन्छु कि सबभन्दा पहिला त्यो भएन।